यो देशको प्रधानमन्त्री जन्माउँदैछ धरानले, त्यो प्रधानमन्त्रीको जन्मदाता हो तपाईँहरू, बुझ्नुभयो नि तपाईँहरू।
सही हो भाइहरू, ए ल जेन्जी भाइहरू, ल।
धरान 15 अहिले यो चाहिँ।
हजुर, हुन्छ।
हार्दिक अनुरोध गर्दछु र सल्लाहकारमा उमाकान्त दुलालज्यूलाई हार्दिक।
हामी पनि आज सदस्यतामा दर्ता पाइयो, किनकि अब यतिका वर्षसम्म हामीले हेऱ्यौँ र त्यसो भन्दैमा हामीले पार्टी व्यक्ति कसैलाई पनि गाली गर्ने होइन।
प्लिज अलिकति अगाडि, हामी अलिकति लाइनले बस्नु। अनि त्यसै गरी हुनुहुन्छ हाम्रो श्रम संस्कृति पार्टीको टोल कार्य समितिमा हुनुहुन्छ सपना जबेगु, अगाडि आइदिनु होला प्लिज। सपना जबेगु हाम्रो मेम। र यसै गरी हुन्छ सोनी लिम्बू, ल सोनी लिम्बू पनि। ल यसै गरी अब हाम्रो यो आजको यस पदाधिकारीज्यूहरूलाई चाहिँ टिका लगाएर सम्मान गरिदिनु हुनको लागि आजको प्रमुख अतिथि धरान उपमहानगरपालिका श्रम संस्कृति पार्टीको उपाध्यक्षज्यू हुनुहुन्छ मुगाधन तामाङज्यू लगायत हामी सबैले टिका लगाएर चाहिँ सम्मान गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। ल सबैले अरुण सर, प्रेम सर, हाम्रो नगर सदस्यहरू सबैले
अहिले चाहिँ धरान 19 यो भिक्टोरिया चोकमा छौँ।
ल
अहिले श्रम संस्कृति पार्टी को यो टोल भेला अहिले।
यो श्रम संस्कृति पार्टीको हाम्रो धरान 19 स्थित भिक्टोरिया टोलमा हाम्रो र चाँडै नै यहाँ 3-4वटा टोल कार्य समितिहरू बनिँदैछन् नजिक नजिकै। यो सबै नेतृत्व हाम्रो धरान 19का गोपाल राईज्यूले नै समन्वय गरिराख्नु भएको छ र उहाँलाई एकपल्ट ताली बजाएर हामी सबैले ताली बजाइदिउँ त। ल सबैजनाले, ल अब हामी सबैजना अगाडि बढ्नुपर्छ।
ल अहिले चाहिँ यो टोल भेला धरान 19 भिक्टोरिया चोक। अहिले पदाधिकारीहरूलाई चाहिँ यहाँ यसरी अबिर लाएर उहाँहरूलाई स्वागत सम्मान गरिसकिएको छ। ल अहिले चाहिँ यहाँ भूपु लाहुरे टिम पुनेन्द्र मामा यता मामाहरू हुनुहुन्छ।
ल आजको यस सर एकछिन बस्नुपर्छ है तपाईँ। हाम्रो पदाधिकारीज्यूहरू चाहिँ एकछिन धैर्य धारणा गरौँ, धैर्य धारणा गरौँ। हामीले अब चियाहरूको चाहिँ व्यवस्था छैन, टेबल कुर्सी पनि हाम्रो यस्तै यस्तै छ, हामी माइन्ड गर्दैनौँ, सङ्घर्ष गर्ने मान्छे हौँ हामी। त्यसै कारणले एकछिन हामी धैर्य गर्छौँ, हामी सबैजना धैर्य गर्छौँ एकछिन। र यसै गरी आजको यस धरान 19 स्थित भिक्टोरिया टोलमा श्रम संस्कृति पार्टीको जुन टोल कार्य समिति गठन भइरहेको छ, आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो मुगाधन तामाङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र कार्य समितिहरूलाई धन्यवाद दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
नमस्कार, यहाँहरू सबैलाई नमस्कार। म मुगाधन तामाङ, धरान उपमहानगरपालिकाको कार्य नगर उपसभापति अनि हाम्रो उपाध्यक्ष पनि हुनुहुन्छ, हाम्रो नगरबाट आउनुभएको सचिवज्यू हुनुहुन्छ, कार्य समिति सदस्यज्यू हुनुहुन्छ। उहाँहरूलाई हार्दिक अनुरोध गरेँ। सबभन्दा पहिला हाम्रो भिक्टोरिया टोलवासी आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी यो भिक्टोरिया चोकको टोल गठन गर्न लागेको छौँ। यसले यहाँहरूलाई यहाँको समस्याहरू समाधान कसरी गर्ने, के गरेर गर्ने भन्ने कुरोमा यहाँहरू अब टोल समितिबाट नगर हुँदै यहाँहरू आउनुहोला। सबभन्दा पहिला आज निर्वाचित हुनुभएका अथवा मनोनित हुनुभएका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यहाँहरूले हाम्रो नवनिर्वाचित अध्यक्षज्यूलाई सहयोग र साथ दिनुहुनेछ भन्ने विश्वास राख्छु। त्यसै गरी अस्ति हामी भर्खरै शुक्रबार मात्रै हामीले काङसारे
काङसा।
टोल समिति गठन गरेका थियौँ। उहाँको अध्यक्ष मैले देखिरहेको छु, उहाँलाई पनि यतातिर आइदिनुको लागि हार्दिक अनुरोध गर्छु। र उहाँको टिमले पनि त्यस्तै टोलको लागि विकासे कामहरूको मूल्याङ्कन गरेर त्यो काम गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि लिएको छु। म यहाँहरूको धेरै समय लिँदिनँ, किनभने हाम्रो अर्को पनि कार्यक्रम छ, त्यो कार्यक्रममा हामी पुग्नुपर्छ। र सम्पूर्ण आदरणीय तपाईँ आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भिक्टोरिया टोलवासीका हाम्रा आदरणीय अध्यक्षज्यू लगायत उहाँका सदस्यज्यूहरूलाई अथवा उहाँको टिमलाई अवश्य पनि सहयोग र समर्थन गर्नुहुनेछ, काँधमा काँध हातमा हात मिलाउनुहुनेछ भन्ने विश्वास लिएको छु। अर्को म एउटा कुरा भन्न चाहन्छु, यहाँहरूले कसैप्रति पनि गाली गलोच नगर्नुहोला, चाहे त्यो जुनसुकै पार्टीको होस्। यो सामाजिक सञ्जाल हामीले तताउने काम नगरौँ, हामी बरु गाली सहौँ, किनभने हामीले गाली सहेर केही पनि हुँदैन। हामीले तुरुन्तै जवाब दियो भने उसले पनि तुरुन्तै जवाब दिन्छ, अनि सामाजिक सञ्जाल तातिएपछि अलिक नमिठो हुन्छ। त्यस कारणबाट म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामी सामाजिक सञ्जाल तताउनेतिर नलागौँ। हामी सबै टोलवासीहरूलाई, वडावासीहरूलाई एकजुट, जुनसुकै पार्टीको होस्, एकजुट बनाउने कुरातिर लागौँ। उहाँहरूलाई सम्झाएर बुझाएर हाम्रो कामको बारेमा हाम्रो आदरणीय गोपाल दाजुले अघि नै भनिसक्नुभयो, के हो माटो, के हो हाम्रो पार्टी, के हो, कसरी गर्ने भन्ने कुरो भनिसक्नु भएको छ। त्यसै गरी हाम्रो सदस्यज्यू, नगर सदस्यज्यू अरुण कटवालजीले भनिसक्नु भएको छ। म धेरै कुरा गर्न चाहन्न, किनभने समय छैन। समय भएर पनि हामी धेरै कुरा गर्ने होइन, गफ गर्ने होइन, हामी काम गर्ने टिम हो, हामी काम गर्नुपर्छ। फेरि पनि म एकपटक आजको नयाँ टिम र अस्ति हामी गठन भएको हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण टिमले उहाँहरूको उसमा काँधमा काँध, साथमा साथ दिएर अवश्य पनि यो हाम्रो टोललाई, त्यो हाम्रो टोललाई अरूको दाँजोमा भन्दा माथि उठाउनुहुन्छ भन्ने विश्वासको साथ सबै तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो आज र यसै गरी आजको हाम्रो यो सचिव, हाम्रो सहसचिव औसमी राई आइरहेको मैले देखेको छु। प्लिज बहिनी अगाडि आइदिनु होला, औसमी राई अगाडि आइदिनु होला। र यसै गरी सचिवमा हुनुहुन्छ सुलभ घिसिङ, अगाडि आइदिनु होला, अगाडि आइदिनु, अगाडि सुलभ घिसिङ। ल उहाँहरू दुवैजनालाई ताली बजाएर ताली स्वागत गरौँ। र यसै गरी आजको कार्य समितिलाई शुभकामना धन्यवाद दिनको लागि म अनुरोध गर्न चाहन्छु धरान उपमहानगरपालिकाका श्रम संस्कृति पार्टीका सचिव प्रेम कुमार श्रेष्ठज्यूलाई।
सम्पूर्णमा अब अघि मलाई भनिहाल्नुभयो होइन, म चाहिँ धरान नगरपालिकाको चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको सचिव प्रेम कुमार श्रेष्ठ र विशेष गरी हामीले टोलमा चाहिँ समिति गठन गर्दै हिँड्दैछौँ। यो भनेको चाहिँ हाम्रो श्रम संस्कृति महाअभियानको चाहिँ टोल समिति गठन गर्दै गर्दै हिँड्दैछौँ र हामी चाहिँ देश बनाउने हातहरू खोज्दै हिँड्दैछौँ। र तपाईँहरूले यो पार्टीको एउटा सङ्गठन हो भनेर नबुझिदिनु होला, यो देश बनाउने हात खोज्दै हिँडेको व्यक्तिहरू हौँ हामी। र त्यसैले गर्दा तपाईँहरू जो कोही देश बनाउनु आतुर हुनुहुन्छ भने तपाईँहरू आफै स्वत म पनि यो सङ्गठनमा आबद्ध हुन्छु भनेर उपस्थित भइदिनु होला। र विशेष गरी हामीले टोल समिति गठन गर्दै जाँदाखेरि हजुरहरूले चाहिँ जो जति पदमा हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो टोलमा चाहिँ खबर गरिदिनु होला, किनभने तपाईँ हाम्रै हातमा देशको जिम्मा छ। त्यसैले गर्दा यो अवस्थामा यो घडीमा चाहिँ देशलाई हामीले बचाउन सक्ने भनेको श्रम संस्कृति पार्टीले मात्रै हो। किनभने पहिला पुराने पार्टीहरू देखिहालियो होइन, र हामीले जातिको कुरा गर्नु पनि छैन, पार्टीको कुरा गर्नु पनि छैन हामीले, र कुनै धर्मको पनि कुरा गर्दैनौँ हामी। तपाईँ हामी नेपाली हो, तपाईँ हामी सबैजना देश बनाउनै निस्किने हो। त्यसले गर्दा तपाईँ हामी जो कोही सबै आबद्ध भएर आफ्नो आफ्नो ठाउँमा देशको लागि आफ्नो व्यक्तिगत स्वार्थ लिनको लागि नआउनुहोस्, फेरि देश बनाउनको लागि र आफ्नो सन्ततिको लागि भविष्यलाई हेरेर तपाईँ हामी जोड्यौँ भन्न चाहन्छु। र विशेष गरी आज भिक्टोरिया चोक धरान 19मा समिति गठन भएको छ। उहाँहरू सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, सदस्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदो दिनमा धरान 19मा पनि यहाँ धेरैवटा टोल विकास संस्थाहरू छ। त्यसले टोल विकास संस्थासँग आबद्ध भएर सहकार्य गरेर लगभग 9-10वटा यही वरिपरिमै छ टोल विकास संस्था, त्यसमा चाहिँ आबद्ध भएर अझ धेरै हामीले समिति गठन गर्न सकियोस् भन्दै हजुरहरू सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्,
धन्यवाद। नगर का सचिव हाम्रो श्रम संस्कृति पार्टीका नगर सचिव प्रेम श्रेष्ठज्यूलाई र यसै गरी यो कार्य समितिलाई धन्यवाद दिनको लागि म आग्रह गर्न चाहन्छु। गोपाल राईज्यूलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद र सफल कार्यकालको शुभकामना। छोटो दुई शब्दमा समयको गति नागिसकेको छ।
ल फेरि अघि मैले बोलिसकेको थिएँ, फेरि धन्यवाद हाम्रो उद्घोषकदेवलाई दिँदै हाम्रो सम्पूर्ण मैले किन अघि मैले भनिसकेको छु, आज समय एकदम कम छ, 4 बजिसक्यो होला यहीँ। अब 4 बजी परा गर्ने कार्यक्रम थियो, आज 4 बजिसकेको कारणले म कसैलाई मैले सम्बोधन गरिनँ। आजको हाम्रो नयाँ हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म यति नै दुई शब्द यहीँ अहिले एकदम यहाँ हतार भइसक्यो, त्यसले गर्दाखेरि सबैदेखि धन्यवाद दिँदै मेरो गोपाल राईको तर्फबाट धन्यवाद, नमस्कार हजुर।
ल धन्यवाद। र आजको यस कार्यक्रमलाई समापन गरिदिनको लागि र आफ्नो सदस्यहरूलाई अथवा आजको नयाँ टिमलाई पनि सल्लाह सुझाव दिनको लागि अथवा यहाँको समसामयिक विषयहरूमा छोटो 2 मिनटभित्र सक्ने तरिकाले हाम्रो आजको नवनिर्वाचित अथवा मनोनित अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ अध्यक्ष नरबहादुर तामाङज्यू।
एउटा राख्नु।
कार्यक्रम आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। आजको कार्यक्रम ल ल हवस्, ल धन्यवाद छ।
धन्यवाद सबैलाई।
ल
आज चाहिँ विशेष गरी
ल बाई बाई सबैलाई।
म यहाँहरू सबैलाई नमस्कार, बिदा।
धरान 19
ल।
हजुर हजुर दिपेश सर, हामी
भिक्टोरिया चोकबाट चाहिँ आजको यो टोल
भिक्टोरिया टोलमा छौँ र यहाँ कार्यक्रम सकियो यहाँ।
टोलको थोक तपाईँहरू चाहिँ यसरी चाहिँ भेला भएर हामीलाई
गठन होइन
हजुर हजुर
साथमा साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद, मुरीमुरीको धन्यवाद।
कार्यक्रम समापन भइसकेको छ।
ल हामी जाउँ अब।
ल पदाधिकारीहरूलाई बधाई छ, तपाईँहरूको कार्यकाल सफल रहोस्।
एउटा फोटो, खोइ अध्यक्षज्यू
ल बधाई दिइसक्नु भएको छ।
म चाहिँ नि चोर पार्टीको मान्छे।
सबैजना यता आउन प्रेम सर।
हाम्रो
ल अहिले यहाँ पुनेन्द्र मामा आज टोल भेला।
हजुर, यो हाम्रो टोल त हुन त माथिल्लो टोल हो, तर यहाँ छिमेकी टोलमा पनि भेला भएको बेला के हुँदो रहेछ भनेर हामी पनि यसो बुझ्नलाई आयौँ।
हजुर
अनि यहाँ उहाँहरूको सबै कुराहरू बुझेर हामी पनि आज सदस्यतामा दर्ता पाइयो।
हजुर भयो।
हजुर,
योभन्दा अगाडि चाहिँ होइन समर्थन थियो,
समर्थन थियो, आधिकारिक रूपमा सदस्यता लिएको थिएन, तर आजबाट लियौँ।
कस्तो अनुभव भइरहेको छ? कति?
सुरुदेखि अहिलेसम्म हामीलाई एकदम खुसी नै लागेको छ र हामी लाग्नुपर्छ, गर्नुपर्छ। अब यो देशमा अहिले भइरहेको समस्याहरूलाई कसरी सल्टाउँदै अगाडि जाने भन्ने एउटा राम्रो खालको अभियान हाम्रो अहिले श्रम संस्कृति पार्टीको अध्यक्ष
कार्य समिति पनि यहाँ
हजुर
धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूले गरिराख्नु भएको छ, उहाँको टिमले गरिराख्नु भएको छ। जसले गर्दाखेरि यो एकदमै राम्रो छ अनि सबैलाई राम्रै लागिरहेको छ र यसमा हामीले साथ सपोर्ट दिनुपर्छ, किनकि अब यतिका वर्षसम्म हामीले हेऱ्यौँ र त्यसो भन्दैमा हामीले पार्टी व्यक्ति कसैलाई पनि गाली गर्ने होइन, तर यो अब अहिले हामीले यत्रो समस्या देखियो, यसलाई चाहिँ सुधार्दै अघि बढ्नको लागि अब एउटा विकल्पको रूपमा उहाँको पार्टीलाई राम्रो देखियो। त्यो भएको हुनाले हामी चाहिँ सुरुदेखि नै समर्थन र अहिले सदस्य पनि भएको छौँ।
र अब सधैँ समर्थक हुँदा जिम्मेवारी कम थियो भने आजबाट अब सदस्य भइरहँदा चाहिँ अब जिम्मेवारीहरू के के थपे र अब कसरी अगाडि बढिन्छ मामा?
हजुर, हो। अब यसमा विशेष गरी हामी टोलवासीले आफ्नो टोल टोलमा समस्याहरू के छ बुझेर हामीले कसलाई खबर गर्नुपर्ने, के गर्नुपर्ने, कसरी सुधार्नुपर्ने, यी सबै कुराहरू हामीले एउटा जिम्मेवारीपूर्ण भएर सबै टिम भएर, टिमवर्क भएर चाहिँ अघि बढ्नु जरुरी छ। जस्तै एकजनाले मात्रै गरेर हुने होइन, यो जुनसुकै सङ्गठन होस्। र यसमा चाहिँ विशेष गरी अहिले यो चाहिँ एकदम सफा विचार अनि राम्रो खालको टिम भएको हुनाले यसमा चाहिँ एकदमै मलाई लाग्छ टिमवर्क राम्रो हुन्छ। जस्तै एउटा पार्टीको नाममा सङ्गठन हुन्छ, तर त्यसमा सानो सानो विचारहरू, सानो सानो स्वार्थको कारणले अब टुटफुट हुँदै छुट्टिएर लथालिङ्ग भएर गएकोहरू देखिन्छ। तर मलाई जहाँसम्म लाग्छ यो भनेको पार्टीभन्दा पनि अलिक फरक खालको हो।
ओहो, श्रमदाताको खोजी।
काम हो, श्रमदाता अनि एउटा कामको लागि अघि बढेको एउटा टिमवर्क हो, जसले गर्दाखेरि यसमा कुनै त्यस्तो समस्याहरू नआउला।
हो
गर्दाखेरि त्यसमा हैँसेमा हस्ते एक अर्कालाई साथ दिँदै काँधमा काँध मिलाएर अघि बढ्नको लागि हामी तयार छौँ र त्यसकै लागि हो हामीले आज एउटा जिम्मेवारी लिएका छौँ।
है।
हजुर
यो अनुसार अब यहाँ टोल वासीहरूको रायहरू चाहिँ के छ मामा? तपाईँहरूको अब अहिले आज यहाँ टोलमा भेला पनि भयो होइन, योभन्दा अगाडि के थियो र आज कस्तो पाउनुभयो?
हजुर। यहाँ अब पहिला पनि यहाँ भेलाहरू भएकै हो, तर जुन अहिलेको भेलाभन्दा फरक खालको भेलाहरू भयो।
हजुर।
गर्दाखेरि क्रमिक रूपले यो अघि बढिराखेको छ।
हजुर।
गर्दा अब पहिला हामी भेला हुन्थ्यौँ, छलफल गर्थ्यौँ, तर आज चाहिँ भेला सँगसँगै आधिकारिक रूपमा सदस्यता दर्ता गर्दा फरक त्यो हो।
हो भयो। हजुर। र अबको दिनमा एकदमै होइन श्रमदातालाई कसरी एक बनाउने सँगै कसरी यो परिवर्तन ल्याउने भन्ने विषयमा एकजुट भएर अघि बढ्नुहुन्छ।
हजुर, हो हो हो, एकदमै एकदमै। अनि त्यसमा हामी प्रतिबद्ध छौँ सबैजना।
हस्, धन्यवाद मामा।
हस्।
सम्मान तपाईँहरूले गरेको इज्जत हो। त्यो अर्थमा मैले भन्नुपर्दाखेरि मैले नराम्रो काम गरे जस्तो लाग्दैन हो। हो, अब तपाईँहरूको सेवा मजाले गरौँ भनेर मैले चुनाव जितेँ, काम पनि गरिराखेको छु, सकेको गरेको छु होइन, नसकेको पनि कोसिस गरेको छु। बजेट सानो छ, श्रमबाट हामीले थुप्रै काम गर्नु परेको छ। तपाईँहरूले मलाई सघाउनु भएको छ थुप्रोचोटि, हाम्रो उद्धवजी लगायत सबैजना दिदीबहिनी दाजुभाइ जसले हामीले सघाउनु भएको छ, धन्यवाद दिन चाहन्छु। राम्रो बुझौँ है, अब हामीले राम्रो बुझौँ है। अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो देशमा हामीले झगडा मात्रै गरिरह्यौँ क्या, होइन? पार्टी मिल्दैन भनेर झगडा गऱ्यौँ, जाति मिल्दैन भनेर झगडा गऱ्यौँ, नाक हेरेर झगडा गऱ्यौँ हामीले। यसको नाक त चुच्चे रहेछ, मेरो चाहिँ थेप्चो छ, मेरो त थेप्चो चाहिँ त्यसको थेप्चे रहेछ, चुच्चे हो है भनेर हामीले झगडा गऱ्यौँ होइन। विभिन्न तरिकाले हामीले झगडा गऱ्यौँ। तपाईँ हामीले झगडा गर्दै बसेको कारणले देश चाहिँ उँभो लागेन भन्ने मेरो चाहिँ निष्कर्ष हो। त्यसो भएको कारणले अब हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने श्रम संस्कृति जुन हामीले श्रमदानबाट विभिन्न गरेर कमाएका छौँ, त्यसलाई नै एउटा दल बनाएको छौँ। त्यसमा तपाईँहरूलाई पनि म स्वागत गर्न चाहन्छु है। राम्रो बुझौँ है। अब म जस्तो तपाईँको चाहिँ नि क्लियर मान्छे होइन, जो चाहिँ साल्पा सिलिचुङमा गएर एक पैसा भ्रष्टाचार गरेको दिन त्यही मेरो मरण होस् भन्छ, जो पाथिभरामा गएर फेरि त्यही कसम दोहोऱ्याउँछ, स्वयम्भू र पशुपतिनाथको कसम खाएर भन्छ एक पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् भन्ने खालको मान्छे देशको प्रधानमन्त्री भयो भने देशमा भ्रष्टाचार होला?
हुँदैन, हुँदैन, हुँदैन।
एउटा एयरपोर्ट बनाउँदाखेरि 8-8 अर्ब, 8 अर्ब भनेको कति हो भन्दाखेरि सुन्नु है, 1 लाखमा 100वटा हजार हुन्छ, 1 करोडमा 100वटा लाख हुन्छ, 1 अर्बमा 100वटा करोड हुन्छ। 8 अर्ब पैसा भनेको चाहिँ 800 करोड पैसा हो। 800 करोड पैसा भनेको देखेकै छैनौँ त। बिचल्दै गयो भने बुद्ध चोक पुगेर पनि त रेलवे पुगिसक्छौँ, हजार हजारको नोटमा कुल्चेको छ, कुल्चेको छ है। त्यत्रो धेरै पैसा घोटाला गर्ने मान्छेलाई 5 लाख धरौटीमा छोडिदियो नि, छोड्दैन? म त्यहाँ पुगेँ भने म के गर्छु होला बुझ्नु न।
कसम यो माटोको तुरुङ लगाउँछु म। कुरा बुझ्नुभयो? यो देश नबनेको भनेको भ्रष्टाचारले गर्दा नबनेको है। यो खालको मान्छेलाई तपाईँहरूले पुर्याउने कि नपुर्याउने विचार गर्नु होला। नपुर्याउने, पुर्याउनु भएन भने त मैले अब रहर गरेर मात्रै के पुग्थेँ र म, होइन? हिजो चुनावमा पनि त एक्लै कराइ हिँड्थेँ, तपाईँहरूले भोट नदिएको भए म कराउँदै नै बसिरहेको हुन्थेँ। तपाईँहरूले मलाई साथ दिनुपर्छ, हामी गर्छौँ काम र त्यसका लागि अब हामी आएको छौँ। यो अबिर मलाई भन्दा तपाईँहरूले लाउनु पर्ने हो खासमा चाहिँ, त्यो भन्न चाहन्छु। र थुप्रै कुराहरू छ मैले मनमा राखेको कुरा, सबै कुरा भन्दिनँ पनि, र सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब धरानले एउटा सांसद मात्रै होइन, यो देशको प्रधानमन्त्री पाउँदैछ। ताली बजाउनुहोस् है, ताली बजाउनुहोस्। हामीलाई खालि हेप्ने होइन, स्याल कुट्ने बनाइदिन्छु धरानलाई भन्ने मान्छेहरूलाई हामीले पाठ सिकाउने कि नसिकाउने? अलि हाँसौँ न, हाँस्नुपर्छ के है। यो देशको प्रधानमन्त्री जन्माउँदैछ धरानले, त्यो प्रधानमन्त्रीको जन्मदाता हो तपाईँहरू, बुझ्नुभयो नि? तपाईँहरू भ्रममा नपर्नु होला, होइन? भ्रममा अरू कसैले भ्रममा पार्छ भने भ्रममा नपर्नु होला, मैले गर्दैन उनीहरूले। यति भन्न चाहन्छु। सबैजनालाई हार्दिक स्वागत छ। र अहिले भर्खर तपाईँले दिनुभएको नाम होइन, पछाडि नम्बर पनि दिनु होला, सिग्नेचर पनि गरिदिनु होला। अब म तपाईँहरूलाई टिका अलिअलि लगाइदिन्छु अनि बिदा लिन्छु ल, हुन्छ? तपाईँहरूले लगाउनु पर्ने टिका सबै मेरो निधारमा। त्यो छ। र जय धरान भनौँ, जय धरान भनौँ न, जय माटो भनौँ न, जय देश भनौँ न। यो बाटो मैले देखेँ, यो बाटो मैले देखेँ, बाटोमा वाटर ब्रान्डिङ गरेर तपाईँको छैन सानो मात्रै लगाएको छ, यो पिच भएको छैन है। किन बिग्रियो भनेर भन्नु होला, पिच भएको छैन है। यो थुप्रै कुराहरू छ। पानी आउँदैछ हो, पानी आएन भने हकार्नु है मलाई बेसरी। ल धन्यवाद छ, नमस्कार, जय होस्। देवी दाजु कता हुनुहुन्छ? युएसबी ल्याइदिनु होला यहाँ।
र अहिले चाहिँ यो टोल
ल मै हो है, देख्नुभयो नि। ल यहाँ हात राखिदिनु, नमस्ते गर्नुभन्दा पनि।
गठन विस्तार
देवी दाजु,
श्रम संस्कृति पार्टी टोल गठन। अहिले श्रम संस्कृति पार्टी यहाँ टोल गठन।
एमडी शेर्पा दाजु कता हुनुहुन्छ? यहाँ
यो एकजनाले ल हस्, धन्यवाद, धन्यवाद, नमस्कार। ल यहाँ उसमा के अरे नाम नम्बरहरू सबै दिनुहोस् है युवाहरूले सबैले है।
अहिले यो श्रम संस्कृति पार्टी
प्रेमजी त्यहाँ, ए देवजी,
प्रवेश गर्नुहुने उहाँहरूलाई चाहिँ स्वागत सम्मान
देवजी ल यता आउनु न, देव यता आउनु, ल आउनु।
अबिर अबिर
खोइ कता गयो, खोइ यता यता आउनुहोस् ल।
जेनजी युवाहरू पनि यहाँ निकै धेरै जना उपस्थित हुनुहुन्छ है।
अगाडि बढ्नु जेनजी भाइहरू, जेनजी भाइहरू, ए
जेनजीहरूलाई
ए ल ल जेनजी भाइहरू, ल ल गर्नुपर्छ ल।
धरान 15 अहिले यो चाहिँ
हजुर हुन्छ,
काका।
तपाईँहरूले त्यहाँ ए एकछिन ल उद्धवजी, यहाँको स्थानीयहरू आउनु
यो भेड श्रम संस्कृति पार्टी प्रवेश गर्ने टिमलाई चाहिँ स्वागत
सदस्यहरूको नाम लेखाउनु पर्छ क्या, नअल्मलिनु न।
त्रिवेणी चोक निवासी र आसपास वरपर सबैजना स्थानीय बासिन्दाहरू उपस्थित भइदिनु होला र सबैजना तपाईँ हामी मिलेर नै देश बनाउने हो।
अबिर लाएर स्वागत सम्मान गरिराख्नु भएको छ।
त्यसैले गर्दा
ल ल मैले बुझेँ बुझेँ मैले बुझेँ त चिनेँ मैले। ल तपाईँहरूको यता आउनु, यो तपाईँहरूले नि के अरे सदस्यहरू को को छ सबैको नाम वाचन गर्नु त, वाचन गर्नु, सबैको नाम वाचन गर्नु। ल त्यहाँ तपाईँहरूको नाम मात्रै होइन, नम्बर पनि दिइराख्नुपर्छ। ल
अध्यक्षमा श्री मदन राईज्यूलाई हार्दिक निमन्त्रणा गर्दछौँ र यसरी नै मदन राईज्यूलाई ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै ढिला नगरी उपाध्यक्षमा श्री सुभाष राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र यसरी नै सचिवमा श्री सुभाष गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु र यसरी नै सहसचिवमा श्री सुमित्रा तिरुवाज्यूलाई हार्दिक अनुरोध गर्दछु र यसरी नै कोषाध्यक्षमा रेन्जु परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु र सल्लाहकारमा उमाकान्त दुलालज्यूलाई हार्दिक निमन्त्रणा गर्दछु। र यसरी नै उपस्थित सम्पूर्ण यहाँ हामी जो जति उपस्थित छौँ उहाँहरू सबैजना सदस्यमा र सदस्यमा हुनुहुन्छ श्री गणेश बजगाईज्यू, यसरी नै सदस्यमा हुनुहुन्छ श्री इन्द्रबहादुर मगरज्यू र यसरी सदस्यमा हुनुहुन्छ श्री सन्तोष दर्जीज्यू र सदस्यमा हुनुहुन्छ श्री गीता लिम्बूज्यू र सदस्यमा हुनुहुन्छ श्री माया कालीकोटेज्यू र यसरी सदस्यमा हुनुहुन्छ पूर्ण राजगिरीज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ निशा कालीकोटेज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ जित कुमारी विकज्यू, यसरी नै सदस्यमा हुनुहुन्छ मन्जु लिम्बूज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ गीता लिम्बूज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ कुमारी लिम्बूज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ कौशिला लिम्बूज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ भारती लिम्बूज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ मन्जु तामाङज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ आशा लिम्बूज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ भीमकुमार विकज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ उर्मिला विकज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ अस्मिता रमदानज्यू र ताली कम्ती भयो है, ताली कम्ती भयो है। र यसरी नै सदस्यमा हुनुहुन्छ कला सुब्बाज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ दिलमाया लिम्बूज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ सम्झना लिम्बूज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ कमला परियारज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ सानु बराइलीज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ माया परियारज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ अनिता बराइलीज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ पूर्णिका परियारज्यू र यसरी नै सदस्यमा हुनुहुन्छ कल्पना लिम्बूज्यू। र यसरी नै सदस्यमा हुनुहुन्छ लीलामणि लिङथेपज्यू। र यसरी नै सदस्यमा हुनुहुन्छ जेसिका राईज्यू। र यसरी नै सदस्यमा हुनुहुन्छ माण्डव सिंह विकज्यू। ताली अलि पुगेन है, ताली पुगेन, ताली ताली। र यसरी नै सदस्यमा हुनुहुन्छ ज्ञान भुजेलज्यू। र यसरी नै सदस्यमा हुनुहुन्छ अनिता लिम्बूज्यू। यसरी नै सदस्यमा हुनुहुन्छ शिला श्रेष्ठज्यू। यसरी नै सदस्यमा हुनुहुन्छ ममता विकज्यू। यसरी नै सदस्यमा हुनुहुन्छ धावा शेर्पाज्यू। यसरी नै सदस्यमा हुनुहुन्छ।